नमस्कार, तपाईहरु अमेरिकाको भिजिट भिजा, मल्टिपल भिजा वा B1 B2 visa, कुनै पनि नन इमिग्रेसन भिजिट भिजाहरू एप्लाई गर्दै हुनुहुन्छ भने अब तपाईहरुले जुन इन्टरभ्यूको फी मात्रै तिरेर विगतमा हुन्थ्यो भने अब यो नियम चाहिँ छिट्टै चेन्ज हुँदैछ। हो, यही अक्टोबर 1, 2025बाट अबको करिब करिब 20-22 दिनपछि तपाईहरु इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने, युएसको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ एक्स्ट्रा पैसा पनि तपाईहरुले बोकेर जानुपर्ने अवस्था हुन्छ। ओके, र तपाईहरुको लागि एक्स्ट्रा कति लाग्छ त? एक्स्ट्रा पैसा भनेको 250 अमेरिकन डलर, ओके, नेपाली 36,250 जति चाहिँ तपाईहरुले एक्स्ट्रा पैसा पनि राख्न पर्ने हुन्छ, जुन भिजा लागेमा तपाईहरुले दिनुपर्छ भने नलागेमा दिन पर्दैन। ओके, र तपाईहरुलाई अवगतै छँदैछ, अमेरिकाको भिजिट भिजा एप्लाई गर्नलाई तपाईले 185 अमेरिकन डलर बराबर भनेको नेपाली 26,825 रुपियाँ तपाईले ब्याङ्कमा वा आइपिएसबाट जम्मा गरेर युएस एम्बेसीको खातामा अनि तपाईले इन्टरभ्यू अपोइन्टमेन्ट लिनुहुन्छ। DS-160 भरेर अपोइन्टमेन्ट लिने यो हुन्छ र त्यसपछि इन्टरभ्यू दिनुहुन्छ तोकिएको दिनमा र तोकिएको दिनमै इन्टरभ्यू भएपछि त्यही दिनमा तपाईँलाई भिजा यस हुनुहुन्छ। भिजा यस हुँदै गर्दाखेरि तपाईँले धरौटी रकम डिपोजिट गर्नुपर्ने हुन्छ र यो करिब 42वटा देशलाई 90 दिनसम्म युएसए भिजिट गर्दाखेरि यो शुल्क तिर्नु नपरे पनि नेपाललाई चाहिँ र कैयौँ देशहरूलाई पछिल्लो समय यो भिजा चाहिँ कम्पलसरी बनाएको छ। अब कतिपय देशलाई चाहिँ धरौटी एक्स्ट्रा धेरै धेरै रकम 15,000 एराउन्ड पनि अफ्रिकन कन्ट्रीहरूलाई दुईटा देशले लगाएको तपाईँहरूले सुन्नुभएको छ भने यो चाहिँ 250 मात्रै नेपालको लागि चाहिँ धरौटी रकम हो। यो उनीहरूले कस्तो कन्डिसनमा फिर्ता गर्न सक्छन् भन्ने कुराहरू चाहिँ, जस्तै अब अमेरिकामा गएर जो मान्छे भिजिटमा जानुभएको छ उहाँहरूले काम नगरिकन फर्किनु भएको हुन पर्यो, कुनै काम गरेको प्रुफहरू त्यस्तो भयो भने उहाँहरूलाई यो रकम धरौटी जफत गरिनेछ वा दिइने छैन, फिर्ता दिइने छैन। र उहाँहरू फर्किन पर्ने जस्तै 6 महिनाको भिजा, भिजिट भिजा जनरली 6 महिनाभन्दा बढी बस्नुभयो भने, 5 दिन कटाउनु भयो भने 6 महिनाभन्दा, ओके, त्यहाँ त्यसपछि तपाईँहरूलाई त्यो अवस्थामा पनि उहाँहरूले यो पैसा फिर्ता दिनुहुन्न। अब तपाईँहरूलाई लाग्न सक्छ यसमा चाहिँ अब यो पैसा कसरी तिर्ने, कुन खातामा हाल्ने हो वा ब्याङ्कमा डिपोजिट गर्ने हो कि कहिलेसम्म जम्मा गर्नुपर्छ, भिजाको कन्फर्म भएको कसरी जम्मा गर्ने, ओके, फिर्ताको प्रोसेस के हुन्छ, यो विविध कुराहरू चाहिँ हामीले अक्टोबर 1मै वा युएस एम्बेसीबाट आधिकारिक तपाईँको कसरी कार्यान्वयन हुन्छ त्यसपछि अनि हामीले तपाईँहरूलाई कार्यान्वयनको प्रक्रियाहरू यसरी हुँदैछ भनेर जानकारी गराउनेछौँ नयाँ नयाँ अपडेट। त्यसको लागि तपाईँ यदि सब्सक्राइब हुनुहुन्न भने तपाईँ सब्सक्राइब हुन सक्नुहुन्छ हाम्रो च्यानलमा र तपाईँहरूलाई हामीले थप नयाँ नयाँ भिडियोहरू मार्फत तपाईँहरूलाई अपडेट गर्नेछौँ। नमस्कार।